जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज हामी विक्रम सम्वत 2081 साल यही असोज महिनाको मैले 5 गतेको दैनिक राशिफल सधैँका जस्तै लिएर उपस्थित भएको छु। र मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहने गर्दछ यसका बारेमा भोलि पितृपक्षको श्राद्ध तपाईको चतुर्थी श्राद्ध रहेको छ र असोज महिनाको 5 गते र 21 सेप्टेम्बर 2024 शक सम्वत 1946 र नेपाल सम्वत 1144 शनिबारको दिन अश्वनी कृष्ण पक्ष चतुर्थी तिथि र चतुर्थी श्राद्ध तिथि र अश्वनी नक्षत्र है भोलिको लागि र मेष राशिमा चन्द्रमाको गोचर रहेको छ। भोलिको दिनमान घडी 27 घडी रहेका छन् भने 27 घडी 12 घडी तपाईको लागि 7 पला रहेका छन्। सूर्य उदयको समय बिहान 5 बजेर 52 मिनटमा, सूर्य अस्त बेलुका 5 बजेर 59 मिनटमा हुनेछन् र आनन्दी योगमा सौम्य योग परेको छ। भोलि चौथी श्राद्ध र इन्द्र जात्राको लिङ्ग ढाल्ने र शान्ति दिवस आदि रहेका छन्। अब यस्तो परिवेशमा परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। अनि कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै विक्रम सम्वत 2081 साल असोज महिनाको 5 गतेको राशिफल रहेको छ। सम्पूर्ण पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी, यहाँहरूको सबैको जय होस्। पितृदेवताहरूले सदा रक्षा गरून्, कल्याण गरून्। जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई पनि म जन्मदिनको हार्दिक शुभकामना टक्राउँदै अबको राशिफल सबैभन्दा पहिला मेष राशि रहेको छ। मेष राशिका व्यक्तिहरूका लागि हल्का फुल्का मानसिक तनाव र स्वास्थ्यमा अलिकति प्रभाव र कमजोर अवस्थाको योगहरू देखिन्छ। सोच विचार गरेर काम गर्नुपर्छ। मनमा धैर्यता राख्नु आवश्यकता छ। तपाईको लागि प्रेम, विवाह, सन्तानमा अलिकति उतार चढाव आदि प्रभावहरू देखिएका छन्, जसका कारणले गर्दा अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई देखिन्छ। साथमा चाहिँ तपाईको आर्थिक आय स्रोत साधनका मार्गहरू वृद्धि भएर जानेछन् भने व्यापार व्यवसायमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले निकै दुःख र कष्ट दिन सक्ने सम्भावना रहेको छ। यसलाई अलिकति सोच विचार गरेर अगाडि बढ्नुपर्छ, धैर्यता राख्नुपर्छ, काममा अलिकति विचार गर्नुपर्नेछ। पारिवारिक जीवन समृद्धिमय छ। पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यका साथसाथ अगाडि बढ्ने योगहरू विशेष रूपमा देखिएका छन्। साथमा चाहिँ तपाईको लागि केही शुभ फलको प्राप्ति पनि हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। यो समयमा तपाईले केही राम्रो राम्रो प्रतिफल, परिणाम आदि प्राप्त गर्न सक्ने योगहरू देखिन्छन्। दाम्पत्य जीवन भने हजुरको लागि अलिकति नराम्रो अवस्था हुन सक्ने सम्भावना पनि देखिन्छ। आफूलाई मनलाई चाहिँ शान्त राखेर अगाडि बढ्नुहोस्, धैर्यता राख्नुहोस्। भोलिको दिनमा सकेसम्म काम गर्ने ठाउँमा, प्रेम जीवनको लागि, लामो दूरीको यात्राका लागि हजुरहरूको लागि त्यति खासै समय त्यति शुभ छैन भने अलिकति विचार गर्नुपर्ने अवस्था हजुरहरूको लागि देखिन्छ, जसका कारणले गर्दा केही बाधा, केही समस्याको सामना गर्नुपर्ने अवस्था देखिन्छ। यसबाहेक तपाईको लागि आफूलाई अलिकति मनमा पनि अशान्तिको भावहरू उत्पन्न हुन सक्छ र अलिकति विश्राम लिनुपर्ने आनन्दको योगहरू छन्। विभिन्न स्रोत साधनबाट केही धन सम्पत्ति आदि प्राप्त गर्न सक्ने मेष राशिका लागि पैसाको लागि चाहिँ समस्या देखिँदैन। स्वास्थ्यको बारेमा केही प्रतिकूल असर पर्न सक्ने योगहरू छ, जसका कारणले स्वास्थ्यमा अलिकति प्रतिकूल नराम्रो असरहरू पर्न सक्ने कारणले गर्दा तपाईको जीवनमा अलिकति भोलिको दिन अलिकति त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन, ठिक्कको समय भोलि मेष राशिलाई रहेको छ। भोलिको दिनमा चौथी श्राद्ध रहेका कारणले भोलिको दिनमा कुनै धार्मिक संस्थामा कालो कम्बल या कालो तिल लगेर दान गर्नुभयो भने पितृहरूले आशीर्वाद प्रदान गर्नेछन् भनेर मेष राशिका व्यक्तिहरूलाई रहेको देखिन्छ। पूजनीय गुरुजन र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेर्दै रहनुभएका सबैको लागि म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेसबुक, ट्विटर, इन्स्टाग्राममा सेयर गरिदिन अनुरोध गर्छु। वृष राशिको लागि भोलि 2081 साल असोज महिनाको भोलि रहेको छ 5 गते चौथी श्राद्ध रहेका छन्। भोलिको दिनमा वृष राशिलाई उच्च स्वास्थ्य, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ जीवनको प्राप्ति हुनेछ। लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, औषधि खाँदै हुनुहुन्थ्यो, कुनै कारणले पीडा थियो, मानसिक तनाव थियो, स्वास्थ्यमा समस्या थिए, काम बनेको थिएन, काम बिग्रेको थियो, काममा जबमा समस्या थियो आदि जस्ता सुकै समस्या भए पनि तपाईको लागि धेरै राहत मिल्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी आदि व्यापार व्यवसायबाट लाभको योगहरू वृष राशिलाई बनेको छ। वृष राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा आर्थिक कारोबार गर्न राम्रो समय छैन। कसैलाई पैसा दिँदै हुनुहुन्छ, कसैसँग पैसा लिँदै हुनुहुन्छ या कुनै क्षेत्रमा इन्भेस्ट गर्ने सोच विचार बनाउनु भएको छ भने सकेसम्म तपाईले नगर्नुहोला। आर्थिक विवादमा पर्न सक्ने, धन मान हानि हुन सक्ने अलिकति बढी योगहरू विशेष रूपमा देखिएका छन्। यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई केही समस्या चाहिँ आर्थिक पक्षमा आउन सक्छ र बुबा आमासँग कुरा नमिल्न सक्छ। अलिकति बाधाहरू, अवरोधहरू व्यापार व्यवसायमा भने राम्रो छ, पति र पत्नी बिचमा राम्रो छ, प्रेम जीवन राम्रो छ। साथमा चाहिँ केही आशावादी पूर्ण रूपमा आत्मविश्वास बढाएर अगाडि बढ्दा राम्रै कामहरूमा अगाडि बढ्न सक्ने, नकारात्मक भावबाट तपाईँको लागि यसले मुक्ति पाउने योगहरू छन्। यदि वृष राशि हुनुहुन्छ भने आफन्तजनहरूसँग, मित्रजनहरूसँग केही अचानक भेटघाट हुने योगहरू छन्। कसैसँग अचानक भेटघाट भएर गहिरो सम्बन्ध जस्तै लामो अवधिबाट छुट्टिएका व्यक्तिहरूसँग मिल्दा खुसी प्राप्ति गर्ने योगहरू देखिएका छन्। खाली समयलाई तपाईँले केही मिठो भोजनहरू आदि गर्न सकिने देखिन्छ। जीवनमा तपाईँका लागि धेरै खुसीहरू प्राप्त गर्न सक्ने, हेरचाह गर्न सक्ने सुखीका योगहरू आदि विशेष रूपमा देखिएका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु। तपाईँको लागि आर्थिक अवस्था सुधारका लागि भोलिको दिनमा तपाईँले उन्नति प्रगतिका लागि राम्रो होस् भनेर चाहनुहुन्छ भने भोलिको दिनमा श्री सूर्य चालिसाको पाठ गर्नुहोला वृष राशिले, अनि सूर्यदेवलाई अर्घ चढाउन नबिर्सनुहोला। यति गर्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो भएर जान सक्ने योगहरू वृष राशिका व्यक्तिलाई रहेका छन्। पुरन साईजी, शिवमजी, खुसीको माजी, सबैजनालाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। उहाँहरूले कमेन्ट गर्नुभएको छ। सबैजनाले भिडियोलाई अझै पनि सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जो जसको आज भोलि जन्मदिवस परेको छ, म उहाँहरूलाई जन्मदिनको पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। अब मिथुन राशिका व्यक्तिलाई स्वास्थ्यको विषय राम्रो छ। भोलि 12वटा राशि मध्येमा मिथुन राशिलाई पोजिटिभ र सकारात्मक ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै विवाह, सन्तान, घर, गाडी, जग्गा, जमिन, IT, engineer, doctor, civil engineer, जागिर पेसा, व्यापारमा रहनुहुने, विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने, जुनसुकै काम गर्न खोज्नु भएको छ, प्रेम जीवन देखिन लिएर प्रत्येक क्षेत्रमा तपाईँको लागि शुभ योगहरू, राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। धनको विषयमा चमत्कार हुनेछ। अचानक लाभ सम्पत्तिहरूको प्राप्तिको योगहरू छ। भाग्य चिट्टा, सम्पत्ति, लाभहरू, उन्नतिहरू, प्रगतिहरू अचानक प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। भाग्यले तपाईँलाई यसमा साथ दिनेछ। भोलिको दिनमा फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू आदि तपाईँलाई प्राप्ति हुनेछ। साथमा चाहिँ तपाईँको प्रेम दाम्पत्य जीवन पनि खुसीका साथ बित्ने योगहरू छन् भने भोलिको दिनमा केही भुटेका खानेकुराहरू, ओइली, मसला, स्पाइसी, नराम्रो मदिरा पानहरू आदि नगर्नुहोला। तपाईँको मम्मी या आमाको तर्फबाट आर्थिक लाभ र सहयोग प्राप्ति हुने योगहरू छन्। हजुरबा या हजुरआमाबाट पनि लाभ हुने योगहरू बनेको छ। पैतृक सम्पत्ति, गुप्त धन, लट्री चिट्टा, जुवा, तास, क्यासिनोबाट लाभहरू मिथुन राशिलाई दिएका छन् भने भोलिको दिनमा सोचेभन्दा राम्रो कामहरू जीवनमा गर्न सक्ने योग छ। राम्रो राम्रो प्रतिफल आउनेछ। वैवाहिक जीवनको आनन्द लिनेछ। खुसीहरू प्रशस्त प्राप्ति हुनेछन्। पारिवारिक जीवनमा पूजापाठ, हवन जस्तै शुभ कार्यहरू, एकअर्काप्रतिको मेलमिलापका योगहरू छन्। भोलिको दिनमा जति पनि मिथुन राशि हुनुहुन्छ, यहाँहरूले तोरीको तेलमा विशेष रूपमा आफ्नो फेसलाई हेरेर छाया दान गरिदिनु होला। राम्रो प्रतिफल परिणाम आउँछ। रफ्तार टाइमजी हुनुहुन्छ, राधे राधे। अनि हाम्रो प्रजोलजी हुनुहुन्छ, गुरुजी नमस्ते, मेष राशिको लागि भोलिको दिन शुभ छ, राम्रो छ, उन्नति र प्रगतिको सिलसिलामा अगाडि बढ्न सक्ने योगहरू मेष राशिका लागि रहेका छन् भने अर्को राशि मैले कर्कट राशि लिँदैछु। कर्कट राशिका पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, यहाँहरूलाई मेरो हृदय कलमबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको भोगोस्। र यसै गरी तपाईँको लागि जति पनि श्रद्धालु भक्तजनहरू कर्कट राशिको हुनुहुन्छ भने कर्कट राशिको व्यक्तिहरूलाई भोलिको दिनमा आर्थिक कारोबार नगर्नुहोला, पैसा कसैलाई नदिनुहोला। ऋण यदि विचार गरिएन भने अनेक प्रकारका बाधा, समस्या र सङ्कटहरू आउन सक्छन्, पैसा पस्न सक्छ। स्वास्थ्यको विषय अलिकति कमजोर छ, मनमा अलिकति मानसिक तनावहरू अलिकति वृद्धि हुने योगहरू छन्। प्रेम, विवाह, सन्तान तपाईँको लागि राम्रो छ, यात्रा राम्रो छ, शुभ साई जुरेको छ, देश विदेशमा तपाईँको यात्रा गर्ने सौभाग्य जुर्नेछ। धन सम्पत्तिमा भने हानिकारक योग छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति या व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन भूमिबाट लाभ हुनेछ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, छिमेकी सबै क्षेत्रमा राम्रो छ भने दाम्पत्य जीवनमा पनि खुसियालीका योगहरू विशेष रूपमा भोलि कर्कट राशिलाई रहेका छन्। भाग्यको भरोसा नपरिकन कर्मको साथ अगाडि बढ्नुहोला। सङ्घर्ष र परिश्रमको जीवन रहे पनि निष्क्रिय साथ अगाडि बढ्न सक्ने, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्दै अगाडि बढ्न सक्ने, अनेक प्रकारको शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। जीवनमा एकपल्ट भेट्दैमा व्यक्तिको बारेमा बुझ्न सकिने, आँ गर्दा अहङ्कार बुझ्न सक्ने, केही दिव्य ज्ञानहरूको प्राप्ति हुन सक्ने योगहरू भोलिको दिनमा देखिन्छ। समग्रमा लगभग हेर्ने हो भने यदि कर्कट राशि हुनुहुन्छ भने विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ या प्रेम रिलेसनमा हुनुहुन्छ, सन्तानको लागि, शिक्षाको लागि, कुनै इक्जामको लागि, कुनै रिजल्टको लागि, कुनै पढाइको लागि, कुनै इन्टरभ्यूको लागि, कला सङ्गीत क्षेत्रहरू, मोडलिङ क्षेत्रहरू, यस क्षेत्रमा तपाईँको लागि नाम, दाम, इज्जत, धन सम्पत्ति आदि प्राप्त गर्न सक्ने योगहरू रहेका छन् भने भोलिको दिनमा जति पनि कर्कट राशि हुनुहुन्छ, कर्कट राशिका व्यक्तिले पनि उदाउँदै गरेको सूर्यलाई बिहान पख सूर्यतिर हेरेर तपाईँले दर्शन गरेर सूर्यदेवलाई अर्घ चढाउनुहोस्। ओम सूर्यदेवाय नमः मन्त्रको जप गर्नुहोला। पक्कै पनि कर्कट राशिलाई पक्कै सफलता तपाईँले हासिल गर्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हाम्रो श्री मल्लवानजी हुनुहुन्छ, कुम्भ राशि आउँदैछ प्रभु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनी, म सबैलाई मेरो हृदयकोणबाट म नमन गर्न चाहन्छु। र अब मैले सिंह राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ 2081 साल भोलि असोज महिनाको तपाईँको 5 गते श्राद्ध पक्षको चौथो दिन रहेको छ। यसै गरी मैले अब राशिफल लिँदै गर्दा सिंह राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा देशदेखि विदेशसम्ममा बस्नुहुने स्वास्थ्य राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुने, नयाँ नयाँ चिजकोहरू प्राप्ति हुने, सुख सुविधाको वृद्धि हुने, मानसिक तनाव, रोग बिमारबाट मुक्ति प्राप्ति गर्ने, प्रेम, विवाह, सन्तान, छोराछोरी, आफन्तजनहरू, देश विदेशहरू, तपाईँको डिजिटल मार्केटहरू, अनलाइन मार्केटहरू, संस्थाहरू, विदेशी मल्टिनेसनल कम्पनीहरू या कुनै विदेशी व्यक्तिसँग मिलेर काम गर्नको लागि भोलिको दिनमा अत्यन्त शुभ योगहरू विशेष रूपमा देखिएका छन्। भाग्यले साथ दिनेछ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, भाग्य चिट्टाको योगहरू देखिन्छ, तर आर्थिक कारोबार, ऋण दिने कामहरू गर्नु हुँदैन। बाई गेमरजी हुनुहुन्छ, तुला राशिको वैदेशिक रोजगारी कस्तो छ भन्नुभएको छ, अहिले हेर्दैछु। र सिंह राशिका व्यक्तिलाई भोलिको दिनमा ऋण कसैलाई पनि नदिने, ऋण दियो भने बाधा अवरोधहरूमा फस्न सकिन्छ, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेशमा तपाईँको लागि काम गर्दाखेरि चाहिँ अलिकति आफ्ना कुराहरू गोपनीयता राख्नुपर्ने, अरूलाई भन्न नहुने, अरूलाई भन्यो भने समस्याहरू आउन सक्ने योगहरू रहेका छन्। दाम्पत्य जीवन, जीवनसाथी वाट्सएपमा फलो गर्नुहोस् है रफ्तार टाइमजी। र दाम्पत्य जीवन पनि अत्यन्त शुभ रहनेछ भने पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, मुद्दा मामिला, कोर्ट कचहरीको क्षेत्रमा अलिकति जोगिनुपर्ने अवस्था चाहिँ देखिन्छ। हाम्रो शर्मिला सेजाजी हुनुहुन्छ, राधे राधे हजुरलाई पितृको कृपा आशीर्वाद प्राप्ति होस्। र भोलिको दिनमा सिंह राशिको व्यक्तिहरूलाई भने अलिकति मुद्दा मामिला कोर्ट कचहरीबाट पर बस्नुहोला, आर्थिक कारोबार नगर्नुहोला। अन्य जीवन अत्यन्त प्रेम, विवाह, सन्तान, घर परिवार, रोग ऋण माथि तपाईँको सफलता प्राप्ति गरे पनि अरूलाई पैसा दिनुको लागि शुभ समय रहेको छैन। योगा गर्नुहोला, ध्यान गर्नुहोला, पक्कै पनि सकारात्मक सोचबाट गरेका कार्यहरू सफल हुनेछन्। एकअर्काप्रतिको आवश्यकतालाई बुझेर काम गर्नु नै राम्रो हुनेछ। अनावश्यक क्षेत्रमा पैसा खर्च नगर्नुहोला, आर्थिक समस्यामा पर्न सक्ने देखिन्छ। समय अनुसार चल्न सक्नुपर्छ। अरूको आलोचना, अरूमाथि उङ्ली उठाउने, अरूलाई दोष देखाउने कार्यहरू तपाईँको लागि नराम्रो हुन सक्छ। काम गर्ने ठाउँ राम्रो छ। शत्रुमाथि विजय प्राप्त गर्न अलिकति कठिनाइ छ। यसका साथसाथै तपाईँको लागि केही हिसाबले किताबले तपाईँको लागि राम्रै प्रतिफल, विवाह, भौतिक सुख सुविधा तपाईँको जीवनमा महसुस आफूले प्राप्त गर्न सक्ने योगहरू छन्। बच्चासँगको सम्बन्धमा पनि शुभ आरामका यसहरू प्राप्त गर्न सक्ने योगहरू देखिएको छ भने भोलिको दिनमा कालो तिललाई तपाईँले चाहिँ र सेतो तिललाई चाहिँ एउटा सेतो कपडामा बाँधेर आफ्नो शिरमा 21 पटक तपाईँले घुमाएर त्यसलाई चाहिँ कुनै मन्दिरमा लगेर दिनुहोस् या त कुनै बग्दै गरेको पानीमा बगाइदिनु होला। यसले चाहिँ तपाईँका पितृहरूमाथि कृपा रहनेछ, पितृहरूले रक्षा गर्नेछन् र नराम्रो चिजहरूको समाप्त भएर जानेछ भनेर देखिन्छ। अब मैले अर्को कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट नमन टक्राउँदै टक्राउँदै अर्को राशि कन्या राशिमा प्रवेश गरिसकेको छु। कन्या राशिका व्यक्तिहरूका लागि कस्तो रहेको छ त भोलिको दिन? शुभ अशुभ, राम्रो नराम्रो, के गर्दा राम्रो होला, के नगर्दा राम्रो छ, हामी कसरी अगाडि बढ्न सकिन्छ, आउनेवाला दिनहरू कस्ता छन्, यसका बारेमा भोलिको दैनिक राशिफलका साथसाथै हामी कन्या राशिमा आएका छौँ। कन्या राशिका व्यक्तिहरूलाई भने भोलिको दिन धन, सुख, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा अनि तपाईँको बेरोजगारी हुनुहुन्थ्यो भने जागिर प्राप्ति, प्रमोसनको योगहरू, नयाँ नयाँ अवसरहरू प्राप्ति, विदेशी व्यक्ति विदेशी संस्थासँग मिलेर काम गर्ने, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, खेलकुद, सङ्गीत क्षेत्रहरू, उच्च शिक्षा, रिसर्चका क्षेत्रहरू, तन्त्र मन्त्र साधनासँग सम्बन्धित धर्मस्थान, धर्म स्थानहरूबाट पनि तपाईँको लागि राम्रो भएर जान सक्ने योग छन्। धन सम्पत्तिमा राम्रो हुनेछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आदिबाट लाभहरूको प्राप्ति हुनेछ। दाम्पत्य जीवन, जीवनसाथीप्रति तपाईँको लागि राम्रो छ। यदि बुढाबुढी बिचको समस्या थियो, पति पत्नी बिचमा समस्या, जति प्रेम रिलेसनमा समस्या थियो भने यी हल भएर जानेछन् भने पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारबाट पनि साथ सहयोगहरू र मुद्दा मामिलामा विजय प्राप्ति गर्न सक्ने योगहरू छन्। गुरुजी मेरो भोलि इन्टरभ्यू छ, कस्तो हुन्छ हेरिदिनु न भन्नुभएको छ दिउँसोको। यसो गर्नु न शर्मिलाजी, तपाईँले मलाई वाट्सएपमा फलो गर्नुहोस् है। यहाँ राशिफल भन्दाखेरि अलिकति डिस्टर्ब हुन्छ, वाट्सएपमा फलो गर्नुहोस् है। अनि हाम्रो अर्दश थापा मगरजी हुनुहुन्छ, नमस्ते, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सृष्टि यादवजी हुनुहुन्छ, राधे राधे, सबैजनालाई ठिक होगा भनेर सोध्नु भएको छ। मेरा और प्रकार का झगडा तब तक ठीक होगा भन्नुभएको छ। देखेंगे जी आपका भी क्या होगा क्या नहीं होगा, किस लिए है आपके ऐसे समस्या हो रहे हैं, क्यों झगड़े हो रहे हैं, उसके बारे में हम देखेंगे जरूर, आप धैर्य करें। तो अब देखिए कन्या राशि के लिए कन्या राशिको लागि हामी उपस्थित भइसकेका छौँ। कन्या राशिको व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा हेर्ने भने स्वास्थ्य राम्रो छ, ऊर्जा आँट बल पराक्रमको साथसाथै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, तपाईँको लागि उच्च शिक्षाका लागि, विदेश यात्राको लागि, कुनै शुभ कर्मको लागि, शुभ कार्यको लागि भने भोलि कन्या राशिका लागि शुभ छ भने आर्थिक पक्षमा भाग्य चिट्टा, लटरी, पैतृक सम्पत्ति, चल अचल सम्पत्ति, देश विदेशबाट अचानक धन लाभको योगहरू बनेका छन् भने पारिवारिक जीवन, दाम्पत्य जीवन, संस्थाहरू आदि क्षेत्रबाट पनि तपाईँको लागि राम्रो प्रतिफल र परिणाम आउन सक्ने देखिन्छ। केही रचनात्मक तरिकाले कार्यहरू गरेर छिट्टै नै तपाईँले त्यो कार्यमा सफलता प्राप्ति गर्ने योगहरू छन्। नजिकका साथीभाइको सहयोग प्राप्ति हुनेछ। आर्थिक मामिलामा तपाईँको लागि धेरै राम्रो योगहरू, अनेक स्रोत साधनबाट पैसा कमाउने योगहरू बनेका छन्। व्यक्तिगत जीवन प्रभावशाली रहनेछ। भ्रमण र यात्राको योग छ। वैदेशिक एवं शैक्षिक क्षेत्रबाट तपाईँको लागि राम्रो छ। रोमान्स, रोमान्टिक उत्कृष्ट रहनेछन्। प्रकृष्ट रूपमा एकअर्कालाई बुझ्न सक्नेछ। जीवनको साथसाथै आनन्दमय जीवन तपाईँले बिताउन सक्ने देखिन्छ। र मा कसरी गर्ने भन्नुभएको छ। वाट्सएप नम्बर मेरो अरू अरू भिडियोमा तपाईँको रहेको छ 9840603325, 9840603325मा कन्ट्याक्ट गर्नुहोला। र साथमा चाहिँ तपाईँको लागि भोलिको दैनिक राशिफलले कन्या राशिका व्यक्तिहरूलाई उत्कृष्ट पक्ष हासिल गरेर स्पष्ट रूपमा व्यापार व्यवसाय सबै क्षेत्रमा सफलता प्राप्ति गर्ने योगहरू रहेका छन्। र स्वास्थ्यको लागि अलिकति तपाईँले भोलिको दिनमा गौमाताको सेवा गर्दा, गौमातालाई घाँस खुवाउँदा राम्रो हुनेछ र भाग्यले साथ दिनेछ। प्रज्वलजी हुनुहुन्छ, गुरुजी यो संसारमा बारेमा भन्दा जुन सुख के हो, सुकाई राशि होस्, आफूले राम्रो गर्यो भने राम्रो हुने हो, नराम्रो सोच्यो भने नराम्रो, एकदम राइट कुरा। अनि यसै गरी मैले अब अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई भोलि अलिकति मानसिक तनाव, आलस्य भावना, स्वास्थ्यमा अलिकति समस्या, बाधाहरू आउन सक्छन्। आर्थिक कारोबार तुला राशिको लागि पनि त्यति राम्रो समय देखिएको छैन। आर्थिक कारोबार गर्दा विचार गरेर मात्र गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तान लामो दूरीको यात्राका लागि राम्रो छ। वैवाहिक जीवन, जीवनसँग सम्बन्धित तपाईँको लागि शुभ देखिन्छ भने साथमा चाहिँ अलिकति आर्थिक कारोबार यहाँहरूका लागि पनि त्यति राम्रो देखिएको छैन है। यस तुला राशिका व्यक्तिहरूलाई पनि आर्थिक क्षेत्रमा आर्थिक कारोबार गर्दा जोगिनुहोला। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, दाम्पत्य जीवन राम्रो छ भने दाजुभाइ घर परिवारमा भने अलिकति अशान्ति, अलिकति नराम्रो प्रभावहरू रहेको छ। यसमा अलिकति जोगिएर अगाडि बढ्नुपर्छ। आफ्नै कारणले आलोचना, अशान्ति भावहरू उत्पन्न हुन सक्छन्। आत्मविश्वास कम छ र अलिकति बलियो बनाएर अगाडि बढ्नुपर्छ। हतारमा कुनै पनि कामहरू कर्महरू नगर्नुहोला, यसले अलिकति प्रभाव पार्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। घाटा बेहोर्नुपर्ने हुन सक्छ र वास्तविक जीवन, जीवनसाथीको सम्बन्धमा केही तितोपनहरू पनि अचानक आउन सक्ने योगहरू छन्। नयाँ नयाँ ठाउँमा कुनै महत्त्वपूर्ण कामहरू कर्महरू गर्दाखेरि अलिकति विचार गर्नुपर्ने अवस्था तपाईँको जीवनमा भोलिको दैनिक राशिफलमा तुला राशिलाई देखेको छ। खुसी कम नहोस्, यसमा विचार गर्नुहोला। योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको जीवनमा खुसी प्राप्ति भएर पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धिहरू आदि आर्जन गर्न सकिने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव। भोलिको दिनमा धार्मिक स्थलमा तपाईँले घिउ कपुर दान गर्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू अवश्य नै हासिल गर्न सकिने योगहरू रहेका छन्। सागर उप्रेतीजी 2005 साल 3 महिना तपाईँको 28 गते 11 बजे र 45 मिनट भन्नुभएको छ। अहिले चाहिँ मिल्दैन, वाट्सएपमा तपाईँ जोडिनुहोस्। वाट्सएपमा तपाईँले जोडिनु भयो भने हामीले हेरौँला। यहाँ राशिफल भन्दैछु मैले। अब अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिहरूका लागि भोलिको दिनमा स्वास्थ्य अत्यन्त उत्तम छ, राम्रो छ। तपाईँले सुख सुविधाहरू प्राप्ति गर्न सक्नुहुन्छ, धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ, भाग्यको साथ प्राप्ति हुनेछ। रोग बिमारबाट मुक्ति पाउने योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रामा विभिन्न संस्थाबाट राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू छन्। धनको विषयमा चमत्कार हुनेछ। व्यापार, व्यवसाय, कल कारखानामा खुट्टा तान्ने व्यक्तिहरूले दुःख दिन सक्छन्, अलिकति जोगिएर काम गर्नुपर्छ। पारिवारिक जीवन सुखद र समृद्धिमय देखिएको छ। दाम्पत्य जीवन पनि राम्रो रहनेछ। कला सङ्गीत क्षेत्रमा उच्च शिक्षा, इन्टरभ्यूका लागि, पढाइको लागि पनि राम्रो छ। ज्योतिष शास्त्र अनुसार स्वास्थ्यको लागि अलिकति यो समय चाहिँ तपाईँले योगा, ध्यान, मेडिटेसन गर्नु र ओइली मसला चिजहरूबाट जोगिनु। आर्थिक लाभ, समृद्धि लाभ, उपहारहरू प्राप्ति, प्रियजनसँगको समय उत्कृष्ट रहनेछ। जीवनमा केही अविस्मरणीय रमणहरू तपाईँलाई प्राप्ति, केही भाग्यको साथ प्राप्ति, तपाईँका भाग्यको ढोकाहरू खोलिने, केही दाम्पत्य जीवनमा केही राम्रो सफलताहरू प्राप्ति गर्न सक्ने, हतारमा कुनै कार्यहरू नगर्नुहोला, पक्कै पनि ठुलो सफलता प्राप्ति हुन सक्ने योगहरू छन्। जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्तिहरू प्राप्ति गर्न सक्ने योगहरू छ। रचनात्मक तरिकाले जस्तो सुकै परिस्थितिबाट पनि भोलि तपाईँले एउटा सफलता चाहनुहुन्छ भने गौमातालाई चाहिँ तपाईँले भोलिको दिनमा हरियो घाँस 16वटा लड्डु खिलाएर तपाईँले गौमाताको पूजा गर्नुहोस्। यसले तपाईँलाई सफलता, जीवनमा उन्नति, प्रगति अपास रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। धनु राशि मैले लिइसकेको छु। धनु राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, म धनु राशिको भन्नुभयो, धनु राशिको आइसकेको छ। सीता लामा बलवन्ती हुनुहुन्छ। धनु राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा स्वास्थ्य राम्रो रहनेछ। दिनभरि ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि भएर एउटा पोजिटिभ तपाईँलाई विचारहरू प्राप्ति हुनेछ। सन्तानको विषयमा थोरै चिन्ता, प्रेम जीवनमा थोरै चिन्ता, अलिकति अवरोधहरू, बाधाहरू, समस्या र सङ्कटहरू आउन सक्छन्। पढाइमा खासै मन नलाग्न सक्छ। आर्थिक पक्षमा चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, रोकिएको फसेको पैसाहरू प्राप्त गर्न सक्ने आदिका योगहरू छन्। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, दाम्पत्य जीवन अत्यन्त शुभ र सुख शान्तिका योगहरू रहेका छन्। साथमा चाहिँ तपाईँको आध्यात्मिक सहारा, उपयुक्त समय, मानसिक तनावबाट मुक्ति पाउने उत्तम विकल्पता, योग, ध्यान, मानसिक शक्ति, शान्ति, प्रभावकारी साल योगहरू छन्। पैसाको रूपमा तपाईँले प्रशस्त पैसा कमाउन सक्नुहुन्छ। रूढिवादी परम्परालाई तपाईँले चिरफार गर्दै अगाडि बढ्ने योगहरू छन्। मनोकामना आफ्ना सेयर नगर्नुहोला। हरेक कुरामा गोपनीयता अपनाएर काम गर्नुहोला। आफ्नो कुराहरूलाई नभन्नुहोस्, रिसमा नआउनुहोस्, आवेशमा नआउनुहोस्, सोच सम्झेर काम गर्नुहोस्। तपाईँको जीवनसाथीबाट उत्तम फलको प्राप्ति गरेर सुखी जीवन भोग गर्न सक्ने देखिन्छ। तर केही कुरामा राय बढ्नेछ, मनमुटाव हुन सक्छ। जीवनसाथीबाट तपाईँको लागि केही कारणले गर्दा अलिकति व्यापारमा या पैसाको कारणले पनि मनमुटाव हुन सक्ने देखिन्छ। अप्रियसित केही झुकावका योगहरू छन्। आध्यात्मिक गुरुलाई भेट्ने आदिका योगहरू छन्। विशेष गरेर तपाईँले चाहिँ तामाको च्यानमा रुद्राक्ष धारण गर्नुभयो भने भोलिको दिनमा शुभ फलको प्राप्ति, भाग्यको ढोकाहरू खोलिने, धन सम्पत्तिको प्राप्ति हुने योगहरू पनि धेरै देखिएका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब अर्को राशिमा प्रवेश गर्दैछु। ओम नमः शिवाय। अर्को राशि मकर राशि रहेको छ। सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ अब मकर राशि। मकर राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषय राम्रो छ, उत्तम फलको प्राप्ति हुनेछ। आँट, जोस, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै तपाईँको लागि केही रोगबाट पनि मुक्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, अनलाइन, डिजिटल, देश विदेश, मल्टिनेसनल, इन्टरनेसनल कम्पनीहरूबाट जोडिने, विदेशमा बसेर पनि राम्रै धन सम्पत्ति आर्जन गर्न सक्ने योगहरू छन्। धनको विषयमा भने अलिकति कमजोर छ। आर्थिक कारोबार गर्दा जोगिनुपर्छ, ध्यान दिनुपर्छ, काम गर्ने ठाउँमा पनि सजग हुनुपर्छ। प्रेमको जीवन र पति पत्नी जीवन, खेलकुदहरू, सङ्गीतहरू, यस्तो कुनै जागिर पेसाको क्षेत्रमा तपाईँलाई समस्या छ भने त्यसमा प्राप्ति गर्ने, पारिवारिक जीवन खुसियालीका योगहरू छन्। दाम्पत्य जीवन राम्रो छ। तपाईँको लागि घरमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, आफन्तजन, साथीहरू, सङ्गीहरूसँग राम्रै भएर अगाडि बढ्नेछ। उच्च रक्तचापका बिरामीले अलिकति यो स्वास्थ्यको केयर गर्नुपर्छ, औषधि सेवन गर्दाखेरि विचार गर्नुपर्छ, कोलेस्ट्रोललाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। भविष्यमा केही धेरै लाभदायक योगहरू देखिन्छन् तपाईँको लागि। उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि। सकेसम्म लगानी भोलिको दिनमा नगर्नु होला है। अब अलिकति मकर राशिले लगानी गर्नु त्यति राम्रो समय छैन, केही घात हुन सक्छ, व्यक्तिहरूले घात गर्न सक्ने सम्भावना धेरै छ। सकेसम्म तपाईँको लागि परिवारका सदस्यसँग सोध विचार गरेर, सोधेर, अनि गुरुजी नमस्कार भन्नुभएको छ प्रकाश ओलीजी, अनि हाम्रो अच्युतम कार्कीजी हुनुहुन्छ, राधे राधे। यसै गरी तपाईँको लागि भोलिको दिनमा लगानी गर्दाखेरि पैसा फस्ने, डुब्ने सम्भावना भएका कारणले गर्दा घरबाट बाहिर बस्ने मानिसहरूले चाहिँ यसमा अलिकति समय बाहिर बित्न सक्ने सम्भावना पनि छ। बिचमा केही अवरोधहरू, विवादहरूका योगहरू छन्। अलिकति सोच विचार गरेर मात्र आर्थिक कारोबार गर्नुहोला। भाग्य राम्रो छ र देश विदेशको यात्रा शुभ योगहरू विशेष रूपमा देखिएका छन्। साथ दिनेछ तपाईँलाई भाग्यले। राधेश्याम, हर हर महादेव, जय शम्भु। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ अब मकर राशिपछि कुम्भ राशि। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि स्वास्थ्यको विषय, मानसिक तनाव, अलिकति अप्ठ्यारो परिस्थिति, प्रेम, विवाह, सन्तानको लागि अलिकति मध्यम, शिक्षामा अलिकति अवरोधहरू, घरमा अलिकति अशान्तिको भावहरू, दिमागमा अलिकति अशान्तिको भावहरू, केही कुराहरू नपुगे जस्तो, केही डर त्रास भए जस्तो, अलिकति चिसोको समस्याहरू, विभिन्न कारणहरू पर्न सक्छन्। आर्थिक कारोबार गर्दा जोगिनु होला। आर्थिक कारोबार गर्दा अलिकति विचार गर्नुपर्ने अवस्था देखिएको छ। आर्थिक कारोबारमा समस्याहरू पर्न सक्छन्, त्यसकारणले आर्थिक कारोबार गर्दाखेरि जोगिएर गर्नुहोला। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिको लाभ छ। परिवारमा खुसी, सुख, शान्ति, समृद्धिका योग छन्। दाम्पत्य जीवन पनि राम्रै हुनेछ, तर आर्थिक कारोबार तपाईँको लागि पनि त्यति खासै राम्रो छैन। खाने पिउने कुरालाई लापरवाही नगर्नुहोला, यसले अप्ठ्यारो पार्न सक्छ। लापरवाही गर्दा तपाईँलाई स्वास्थ्य, धनहानि दुवै बिचमा कामहरू अलपत्र पर्ने, कामहरू रोकिने, नयाँ सम्बन्ध लामो समयदेखि टिक्न नसकेको केही फाइदाजनक भएर जाने योगहरू छन्। मित्रताका साथ केही रोमान्स रोमान्टिक पाउँदा आफूलाई अत्यन्त उत्तम प्रतिफल परिणाम अधिकतम लाभहरू पाउन सक्ने, केही प्रेम प्रस्ताव या अन्य चिजहरूलाई प्राप्त गर्न सक्ने आदिका योगहरू छन्। विश्वासको साथ अगाडि बढ्न सक्नुहुनेछ। गरिब दुखीहरूलाई भोलिको दिनमा तपाईँले दुधहरू दान गर्न सकेमा, मन्दिरमा लगेर दुध दान गर्न सकेमा तपाईँको लागि र भगवान शिवको अभिषेक ओम नमः शिवाय मन्त्रको जप गर्दा राम्रै प्रतिफल परिणामहरू कुम्भ राशिलाई आउनेछ। भोलिको दिन कुम्भ राशिलाई अलिकति मध्यम उतार चढावको योगहरू रहेका कारणले विचार नगरिकन गर्न काम अप्ठ्यारो परिस्थिति हुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु। अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषय राम्रो छ, पोजिटिभ छ, एनर्जीहरू प्राप्त गर्न सक्ने देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, भूमि, भवन, देश विदेश आदि यात्रा गर्ने अवसर र लामो दूरीको यात्राको शुभ साइड जुरेको छ तपाईँको लागि। धनको विषयमा तपाईँको लागि विशेष गरेर हेर्ने हो भने मध्यमै छ। आर्थिक कारोबार गर्दा या पैसाको समस्याहरू पर्न सक्नेछन्। व्यापार, व्यवसाय, चल अचल सम्पत्ति तपाईँको लागि केही विवादित हुन सक्ने देखिन्छ। विवादमा बसेर कुनै कामहरू नगर्नुहोला। दाम्पत्य जीवनमा अलिकति राम्रो देखिन्छ, प्रेम जीवन राम्रो छ, तर अलिकति कानुन विरुद्ध गएर गर्ने कामहरू र आर्थिक कारोबार मीन राशिलाई पनि भोलिको दिनमा घातक छ। त्यसकारणले आफ्नो पनि ख्याल गर्नु र धेरै नबोल्नु। अर्को कुरामा चाहिँ कुन चाहिँ खराब उपाय दैनिक धन्यवाद नमस्कार भन्नुभयो, हुन्छ अहिले हेरौँला। र समयको साथसाथ तपाईँको लागि केही कुराहरूलाई जाँच गर्नुपर्ने, पैसा गुम्न सक्छ, हराउन सक्छ, चोरी हुन सक्छ। मीन राशिका लागि अलिकति अप्ठ्यारो छ। प्रेम जीवन र लामो दूरीको यात्रा शुभ साइड जुरेका छन्। यसमा रोमान्स रोमान्टिकको योग छ, सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। यसमध्ये वैवाहिक जीवन, समूह या तपाईँको लागि केही परिवर्तनका योगहरू रहेका छन्, यसमा अलिकति विचार गर्नुपर्छ। आर्थिक अवस्थालाई बलियो बनाउनका लागि तपाईँले सूर्य भगवानलाई खुर्सानीको बिया राखेर जल चढायो भने अत्यन्त राम्रो प्रतिफल र परिणामहरूको फलको प्राप्ति भएर सुखी जीवनको जीवन तपाईँले हासिल गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। मीन राशिका व्यक्तिहरूलाई पनि।